यो चाहिँ वारीबाट पारी हेर्ने, नैनीतालको ठ्याक्कै पारी हो यो चाहिँ। यस्तो राम्रो देख्दो रहेछ। हामी चाहिँ एउटा होटल लियो, होटलमा बुक लिएको गरेर रुम लिएर। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। म चाहिँ आज छु नैनीतालमा। हामी चाहिँ गाडी लिएर घुम्नको लागि निस्किरहेको छ होइन। सबै फ्यामिली एउटै गाडीमा बसेर हेर्ने, पछाडि हुनुहुन्छ सबैजना। ल ल हेर्नुहोस् है हजुरहरू को को हुनुहुन्छ भने पछाडि हुनुहुन्छ सबैजना। हामी चाहिँ घुम्न निस्केको। मेरो स्वर चाहिँ बस्यो, थाहा छैन, गीत गाए जस्तै भएछ।
मेरो पछाडि देखिएन।
देखिरहेको छ, देख्नु न हौ, यता देख्ने। अब निस्किँदैछौँ। बाटोहरू चाहिँ सबै राम्रो रहेछ होइन। माथि माथि घरहरू पनि एकदमै राम्रो राम्रो छ। तर अब हामी मेन ठाउँ कहाँ कहाँ जान्छौँ त्यो त्यो ठाउँको मात्रै म थोरै थोरै भिडियो ल्याउँछु। हजुरहरूले चाहिँ त्यो सबै त्यो भिडियो हेर्नुपर्ने हुन्छ। सफा राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो नैनीताल चाहिँ एकदम राम्रो सफा। एक साइडमा घर अनि यो साइडमा ताल, हेर्नु कस्तो राम्रो कि, पारी डाँडा एकदमै राम्रो छ नैनीताल चाहिँ। म त पहिलोपटक आएको, हेर्नु यस्तो छ है साथीहरू। आहा, राम्रो देखिरहेको छ। घरहरू पनि कस्तो राम्रो राम्रो रहेछ साइडमा होइन।
रुखले छेल्लेछ।
यो रुखहरू सुकेर के अचाल होइन,
भाउजूलाई मान्दै मान्दैन, सुतेको सुते गरे।
तर राम्रो आएको छ नि। एक साइडमा रुखले ऊ भयो नि, यतातिरको ऊ चाहिँ राम्रो आएको छ सिन चाहिँ। नैनीताल नैनीताल भन्ने चाहिँ नैनीतालको धोको पनि मेट्यो। नैनीताल पनि आएर घुम्दैछ, तर थाहा छैन कतिवटा ठाउँ हो घुम्ने चाहिँ। गाडी बुक गरेर हिँडेको हामीहरू चाहिँ है। यस्तो छ नैनीताल, हेर्नु होला। यो चाहिँ खासमा यो रुखहरू चाहिँ सुकिसकेको छ कि नपलाएको रहेछ, त्यही भएर यस्तो यस्तो देखेको छ। त घरहरू चाहिँ कस्तो राम्रो लाग्यो मलाई चाहिँ एक साइडमा।
फौजीले नै
आहा, राम्रो सफा, ठ्याक्कै मसुरीको ऊ जस्तै कि साइडमा एक साइडको बजार जस्तै देखेँ मैले चाहिँ। ए कति राम्रो डाँडा रहेछ हेर्नु त, यस्तो राम्रो देख्दो रहेछ। तर बेसरी राम्रो छ है सिन चाहिँ हेर्नु त। यस्तो यही खासमा हेर्न आउने खासियत चाहिँ यही हो यो नैनीतालको। नैनीतालको माथि माथि जाँदै हो हामी चाहिँ। यस्तो राम्रो रहेछ, पहिलोचोटि आएको। मन पर्यो मलाई। मसुरी भन्दा पनि नैनीतालको चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ यो देखेर। ओहो, एकदमै ट्याक्सीहरूको चाहिँ सुविधा रहेछ। अझ हजुरहरू कति ठाउँमा घुम्न मनपर्छ, त्यही अनुसार हजुरहरूले लिन सक्नुहुन्छ होइन। ट्याक्सी रिजर्भ गरेर आउन सक्नुहुन्छ। कति राम्रो ठाउँ हो त्यो माथि त, बेसरी राम्रो छ है।
आउँदैन। कसलाई? आउँदै कहाँ त्यस्तो पुरै म कलाकार।
यो चाहिँ नैनी भ्यू, यहाँबाट चाहिँ नैनीताल एकदम राम्रोसँग देखिँदो रहेछ। तर अब उताबाट त्यो घाम परेको भएर सायद त्यो ताल चाहिँ राम्रोसँग नदेखेको होला होइन। यहाँबाट चाहिँ राम्रोसँग देखिने। ल नैनीताल भ्यू भनेको यहाँ माथिबाट हेर्नेलाई भन्दो रहेछ। हामी चाहिँ यहाँ माथि हाइटमा आएर नैनीतालको भ्यू हेर्दैछौँ है साथीहरू। यस्तो देख्दो रहेछ यहाँबाट चाहिँ। ल हामी चाहिँ नैनीतालको माथि हाइटमा, सबभन्दा धेरै हाइटमा 2010 किलोमिटरको माथिको हाइटमा आएर यो दृश्य हेर्दैछौँ होइन। तर बादल लागेको रहेछ कि आज पनि। हामीलाई चाहिँ ब्याट लागै हो यो, फेरि पनि पर राम्रोसँग देख्न नसकिने भयो कि फेरि पनि होइन। तर यस्तो छ ठाउँ चाहिँ, हेर्नु यस्तो छ कि यता यो पहाडै पहाड रहेछ अनि यस्तो छ हेर्ने भनेर आयो हामी चाहिँ। यस्तो राम्रो देखेको कि यहाँ चाहिँ। हेलो, हाई हाई, म चाहिँ नैनीतालको माथि हिमालयको सबभन्दा माथि हाइटमा आएको, 2010 किलोमिटर माथि हाइट रहेछ होइन। यहाँबाट त्यस्तो राम्रो भ्यूहरू देख्दो रहेछ। तर पनि त हल्का हल्का बादल लागेको भएर क्लियर देखेको छैन। सबभन्दा राम्रो देख्ने भनेको यही ठाउँ। यहाँ माथि हाइटमा आइसकेपछि यस्तो देख्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो पहाड छ, यस्तै यो साइडमा पहाडै हो। ठ्याक्कै यो दैलेख जाने बाटो जस्तै लाग्यो माथिको हाइटहरू हेर्दाखेरि चाहिँ होइन। यस्तो छ ल। हामी चाहिँ घुम्न आउने क्रममा नैनीतालको माथि लभर सुसाइड भन्ने ठाउँमा जाँदै हो। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जो लभ गरेको केटाकेटीहरू हुन्छ नि, उसको घर फ्यामिलीहरूले चाहिँ बिहा गर्न नदिएपछि चाहिँ त्यो ठाउँमा गएर आत्महत्या गर्दो रहेछन्। त्यो ठाउँलाई भन्दो रहेछ लभर सुसाइड। त्यो ठाउँमा हामी चाहिँ जाँदैछौँ है।
कस्तो राम्रो देख्दो रहेछ क्या ठाउँ चाहिँ, हेर्नु यस्तो छ है, पहाडै पहाड रहेछ, पहाडै पहाड एकदमै। हामी चाहिँ यो लभर सुसाइड पोइन्टमा आएको अहिले चाहिँ। हेर्नु न तल कस्तो राम्रो देख्दो रहेछ, यस्तो छ ठाउँ चाहिँ। लाइभ हाल्न पर्ला एकछिन अहिले।
के छेउ
भाइ के हुन्छ क्या हामी, कस्तो डर हो र। यसको चाहिँ मेन पोइन्ट चाहिँ यही रहेछ, यहाँबाट हाम फालेर मर्ने हो अरे। मन परेको केटाकेटीको बिहा भएन भने चाहिँ, बिहा गर्न पाएन, घर फ्यामिलीले दिएन भने चाहिँ यहाँबाट हाम फालेर मर्छ भनेर भन्यो, लभर सुसाइड पोइन्ट भनेर भन्यो यो ठाउँलाई चाहिँ। कस्तो राम्रो देखेको छ यहाँबाट चाहिँ। हेलो साथीहरू, म चाहिँ नैनीतालको लभर सुसाइड पोइन्टमा यति बेला यहाँ यस्तो छ ल। यो चाहिँ लभर सुसाइड पोइन्ट रहेछ, यो चाहिँ यस्तो छ है यहाँतिरको सिन चाहिँ। यतातिर ल यही ठाउँबाट अरे, यही ड्यामबाट हाम फालेर मर्छ अरे सबैजना। पारी कस्तो राम्रो भ्यू देखेको छ होइन, ताल देखेको छ नि त। यो चाहिँ लभर सुसाइड पोइन्ट भनेर भन्यो है, त्यही भनेर यहाँ आएको हामी चाहिँ नैनीतालको लभर सुसाइड पोइन्ट। घुम्दै आउँदाखेरि हामी चाहिँ आज नैनीतालको हिमालयन बोटानिकल गार्डनमा जाँदै, यहाँबाट नि एकदमै राम्रो भ्यू देख्दो रहेछ। हामी चाहिँ यो बोटानिकल गार्डनमा घुम्न जाँदै हो होइन, सबैजना छौँ हामी चाहिँ। हाम्रो जम्बु टोलीहरू, हाई हाई, यो पनि हेर्न पर्यो भनेर हो, यस्तो रहेछ हेर्नु। आहा, ए हरियान छ यहाँ चाहिँ। यहाँनिर यस्तो यस्तो गरेको रहेछ, अनि त्यसपछि माथितिर ऊ पनि रहेछ, यस्तो छ, यस्तो छ हिमालयन बोटानिकल गार्डनमा आएको हामी चाहिँ घुम्न। इन्डोर प्लान्ट चाहिँ मैले नयाँ देखेँ कि नैनीतालमा आउँदाखेरि यो इन्डोर प्लान्ट चाहिँ मैले नयाँ देखेँ। यो कालिन्चो फुल पनि क्या डेन्जर हो, कलर चाहिँ एकदमै राम्रो होइन, फुल कति राम्रो फुलेको रहेछ है यहाँ चाहिँ। यो सो प्लान्ट हेर्नु कस्तो राम्रो छ, यस्तो सजाएको रहेछ यहाँभित्र चाहिँ। हो कक्रोचहरू के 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 रहेछ। यहाँ राखिएको रहेछ दुम्सी, फुलको बिउहरू होला सायद जस्तो लाग्यो।
फुलकै बिउ।
तितलिया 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 तितलिया, कस्तो राम्रो देखिँदो रहेछ भ्यू। यो चाहिँ नैनीतालको ठ्याक्क पारी देखिने भ्यू हो। हामी चाहिँ घुमेर फर्किँदाखेरि खिचेको मैले।
कति घन्टा लाग्छ यहाँबाट?
हामी चाहिँ नैनीतालमा बोटिङ गर्न भनेर यहाँ आइसकेका छौँ। यो चाहिँ ताल भइहाल्यो होइन, नैनीताल भइहाल्यो। अनि यस्तो छ क्या, यो चाहिँ यस्तो राम्रो देखेको छ माथि चाहिँ। यो चाहिँ माथिल्लो साइडको घरहरू, यतातिर पार्किङ मन्दिर रहेछ त्यतातिर चाहिँ। अब चाहिँ हामी बोटिङ गर्नलाई तयारी अवस्थामा नैनीतालमा घुम्दै हो है साथीहरू। म चाहिँ आज नैनीतालमा सरर घुम्दैछु होइन, कस्तो राम्रो देखेको है तालहरू हेर्ने घरहरू एकदमै राम्रो देखिरहेको छ। यता हेर्नु हाम्रो दुईवटा परीहरू चाहिँ यता छ है, दुईवटा राजकुमारीहरू चाहिँ। कस्तो राम्रो राम्रो रहेछ नैनीताल चाहिँ। म त पहिलोपटक आएको है, मेरो स्वर पो सुकेर बिजोग भयो। ल म चाहिँ आज नैनीतालमा आएर बोटिङ गर्दै है। पारी चाहिँ यस्तो राम्रो देख्दो रहेछ। ल पारीको टोलीहरू इधर देखिए आप लोग।
फोटो खिच्यो है बुहारी, अलि धेरै फोटो खिच्यौ न भाइ।
फोटो त आता नहीं ना यहाँ, इधर से अच्छी नहीं आता है फोटो। ऐसा ऐसा मत बोला करो, भिडियो रिकॉर्ड कर रही हूँ मैं तो पोस्ट कर दूंगी। बाद में पछुताउन मत। नैनीताल घुम्दै हो कि हाम्रो ऊहरू गिजाउँदैछ कि मलाई गाली गर्दै पनि छन् है। नैनीताल नैनीताल घुम्न आएको राम्रो रहेछ। हजुरहरू पनि घुम्न आउनु होला होइन, घुम्न सक्नुहुन्छ आएर। तर मेरो चाहिँ स्वर सुकेर है बिजोग भयो, खै कसरी सुक्यो भन्ने कुरा पनि थाहा भएन। यस्तो राम्रो देख्दो रहेछ यहाँबाट चाहिँ भ्यूहरू चाहिँ, यस्तो माथि माथिको घरहरू क्या दामी देखेको के।
घरहरू चाहिँ दामी दामी देख्छ। हेर्ने त्यत्तिकै हो, ताल घुम्ने मात्रै हो होइन, त्योभन्दा खास अरू त केही छैन। खाना पनि के पाउँछ त्यो पनि थाहा भएन। नेपाल छोडेर आएको कति दिन भयो आज, अझसम्म हामीले हरियो तरकारी चाहिँ देखेको छैन है। इन्डियामा हुन्छ कि हुँदैन त्यो पनि थाहा भएन, गाह्रो छ बिचरा। नैनीताल आएर अनि यो कुमाउली ड्रेस हो अरे, अनि यो ड्रेस लगाएर म चाहिँ रेडी भएको। कस्तो देखिएँ म। तर यहाँ चाहिँ उ रहेनछ कि यसको यो छोपिन्छ भनेर होइन। ल हेर्नु त, म त ड्रेस लगाएर यस्तो पो देखिएँ त है साथीहरू। साथमा मेरो नन्द पनि हुनुहुन्छ, हामीले चाहिँ यस्तो ड्रेस लगाएको। हाई, यो पनि लगाएको दुवैजनाले। अहिले चाहिँ हामी चाहिँ यतिजना मात्रै तयार भइसकेको होइन यो ड्रेस लगाएर, दुईजना चाहिँ बाँकी नै हुनुहुन्छ। यतातिर हुनुहुन्छ मेरो दुईजना जेठाजुहरू, जेन्ट्सवाला ड्रेसमा हुनुहुन्छ, कुमाउँ ड्रेसमा। कस्तो देखेको छ मेरो भिडियो हेरेर भन्नु होला है साथीहरू।
खस्यो त्यो भन्थ्यौ त।
कस्तो सल के?
सल खै मेरो?
खै त अब हजुरको सल अब के थाहा।
ल्याएकै छस्?
यो चाहिँ एक साइड एक साइड एक साइडको पसल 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 पसल। अब चाहिँ हामी नैनीताल घुमेर निस्केको। बाई बाई नैनीताल। अब चाहिँ हामी निस्केको। महात्मा गान्धीजीको तस्बिर है इधर। बहुत सुंदर है नैनीताल, लेकिन ये बहुत सुंदर घर है, बहुत बढ़िया जगह है, तो घूमने के लिए मेरे को बहुत पसन्द आया।
मेन बजार यही त हो जस्तो।
होटल साहसी।
अहिले त अफ सिजन हो यो।
नाउमा के नाउमा खिचेको
गानामा।
ठिक्क पार्दैछु।
टिकटको मास्टर नजाने भने मै मात्रै हो, सबै मैले जान्दैन।
रुमालले छेकेको छैन र त्यसमा त छेकिएछ।
यहाँ चाहिँ सबै पाउँदो रहेछ है, कोदो पनि पाउँदो रहेछ। यो के हो यो त थाहा भएन। अनि सिलाम पनि पाउँदो रहेछ, भाँगो पनि पाउँदो रहेछ। यो भरि के हो थाहा भएन। यसको नाम क्या है भाइ, यसको नाम?
पढ़ो, उसमें लिखा है नाम।
हाँ?
द्वार, द्वार सामने लिखा है सब।
सब द्वार पता नहीं क्या। यो नैनीतालमा उत्पादन भएको चिजहरू अरे, सबै लोकल आइटम अरे, दालहरूको आइटम सबै पाउँदो रहेछ। र यस्तो त गहत पनि पाउँदो रहेछ। भाइ, ऊ ल्याएन, ऊ सबै ल्याऊ। सबै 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 सबै। ल, यो हाम्रो नेपालमा हुने सिल्टुम पनि हुँदो रहेछ, सिल्टुम पनि छ। गाजर यहाँ आएर देखेँ मैले, हरियो सब्जी, मटर। ल ल ल ल, यो चाहिँ नैनीतालको उत्पादन हो अरे नयाँ, यो यहीँ नै लोकल उत्पादन हो भन्दैछ। ल, कप्ली त सुकेछ है। इस जगह का नाम क्या है भाइ? एरिसमेन्ट, एरिस बैंड। अच्छा, ठिक है। नैनीतालबाट यसरी फर्किँदाखेरि चाहिँ हल्द्वानी जानेसम्म बाई रोडबाट यस्तो जङ्गलै जङ्गल भएको चाहिँ पर्दो रहेछ। जङ्गल पनि राम्रो के, सफा राम्रो, बाटो पनि कस्तो राम्रो, मजाको बाटो, पिच बाटो। हेर्नु न, गएको देशमा यस्तो छ। सायद यो पनि एउटा पार्कै होला, एउटा नेसनल पार्क जस्तै होला। जङ्गल बाटो पिच छ। हाम्रो ठाउँतिर कस्तो हुन्छ, बाटो पनि पिच नगराएर नेसनल पार्कमा पिच गराउनु हुँदैन, हल्ला हुन्छ गाडीले गर्दाखेरि पिच गराउँदा भन्नेहरू छ नि। यतातिरको बाटोहरू यस्तो छ, जङ्गलभित्र पनि यति सफा, यति ठुलो पिच होइन, कति राम्रो छ। यो चाहिँ इन्डियाको सितारगञ्ज भन्ने ठाउँमा पर्दो रहेछ। यो चाहिँ पुरै कारखाना एरिया रहेछ, सबै प्लाइवुड कारखाना, जो सबै कारखानाको एरिया मात्रै, औद्योगिक क्षेत्र। यो एरिया पुरै दुई साइडमै त्यस्तै रहेछ सबै। मेरो आवाजले गर्दाखेरि गाह्रो भयो। हामी चाहिँ अहिले बनबासा आइपुगेको छौँ। 5 बज्न लाग्यो ठ्याक्कै। यो चाहिँ बनबासा हो, यो चाहिँ बनबासाको एरिया, तर यो तल्लो साइड होला, मेन बजार कतातिर चाहिँ थाहा त भएन, तर यो बनबासा। हामी चाहिँ यो ट्याक्सीमा गड्डा चौकीसम्म जान्छौँ।
अरे फोन तो उठा ले तू भी, कहाँ है? अरे यार, तू भी रेलवे स्टेशन बोर्ड सी। अरे।
के आगे बैरिकेड आता है।
स्टेसन यता यो साइडमा रहेछ। बनबासा बजार यो। भिडभाड हुन्छ सानो एरिया भएर।
मैं अभी बन बसा हूँ यहाँ तो जा रहा हूँ यहाँ।
यस्तो भिडभाड हुँदो रहेछ। गल्ली छ, पुरानो जमानाको बाटो त होइन, यस्तो भिडभाड धेरै। बनबासा यस्तो छ है साथीहरू, बनबासा महेन्द्रनगरको लास्ट बनबासा। उपरपट्टि तपाईँको सबै।
नेपाली सब आउँछन् यहाँ सामान किन्ने
यो चाहिँ महाकालीको पुल,
दार्जिलिङ उता उता।
ठ्याक्क गट्टा चौकीको अगाडि।
दार्जिलिङ भन्दा
महाकालीको पुल गट्टा चौकीको अगाडि। बनबास आउँदै आएको हामी चाहिँ 5 बजी चाहिँ यहाँ आइपुग्यो नैनीतालबाट।
त्यस्तो त वहीँ हो पाउने।
भयो भयो यहीँ त गए।
ना ना, हमारे नहीं जान देंगे भाई।
महाकालीको पुल हामी चाहिँ ठ्याक्क 5 बजिसकेको छ है महाकालीको पुल आउँदाखेरि नैनीतालबाट। हेर्नु यस्तो छ नि महाकालीको पुल।
यही तो है।
महाकालीको पुलमा हामी, महाकालीको पुलमा। कहाँ छिर्ने हो र अझै यसलाई त इन्डियन मान्छ।
अझ छिरो छैन।
महाकालीको नदी अहिले त पानी त छैन, यस्तो छ। यस्तो दुःख हुँदो रहेछ कि यहाँनिर यो गड्डा चौकीमा चाहिँ सामान पुरा निकालेर फेरि चेक गरेर आउनु पर्दो रहेछ। अनि यतातिर पनि त्यस्तै होइन, एकदमै गाह्रो हुँदो रहेछ, एकदमै गाह्रो कि सबै उ गर्नुपर्ने कि सामान निकालेर अनि पुरा चेक गर्नुपर्ने, अनि यस्तो लाइन लगाएर पुरा गाह्रो हुँदो रहेछ हौ।